नमस्कार, विशेष संवादमा स्वागत छ। म पूनम पौडेल। संघ तथा प्रदेश संसदको चुनावको अन्तिम परिणाम आएर दलहरू सरकार बनाउने तयारीमा जुटिरहँदा जनमत पार्टी पनि अहिले चर्चामा छ। प्रत्यक्षतर्फ एक स्थानमा विजयी भएको जनमत पार्टी सरकारमा सामेल हुन तयार भएको छ। सरकारमा सामेल भएको खण्डमा के छन् उसका योजनाहरू? नाम जस्तै उसले जनमतको अपेक्षा पूरा गर्छ त? अब केही बेर हामी यसै बारेमा कुराकानी गर्नेछौँ र कुराकानीका लागि अहिले स्टुडियोमा हुनुहुन्छ जनमत पार्टीका तर्फबाट सप्तरी 2 कबाट मध्य प्रदेशका नवनिर्वाचित प्रदेश सभा सदस्य सतिश कुमार सिंह। स्वागत छ यहाँलाई, बधाई छ, विजयी हुनुभएको छ।
धन्यवाद। हस् त, धन्यवाद हजुरलाई पनि।
जनमत पार्टी अब उदाको त नभनौँ, जनताको मत लिएर अहिले राम्रो स्थान बनाएको छ। सङ्घमा 6 सिट उसको छ अहिले, प्रदेशमा 13। अब जनमत जुन नाम छ पार्टीको त्यही अनुरूपको अब कसरी अगाडि बढ्छ, जनताको मतलाई चाहिँ यसले कसरी, उहाँहरूको त्यो मतलाई यसले कसरी एकदम सदुपयोग गर्छ भनौँ न, कुन तरिकाले यहाँहरू अगाडि बढ्ने योजना बनाइरहनु भएको छ?
होइन, खास गरी यो जनमत पार्टी जुन बन्यो, बन्ने कालदेखि नै यसमा धेरै एक्सर्साइज गरेर पार्टीको नाम पनि, पार्टीको चुनाव चिन्ह पनि एकदम जनताको सरोकार, जनताको अब पार्टीकै नाम भयो जनमत, कि जनमतको जनको आधार लिएर हामीले जनमत पार्टी बनाएको छौँ।
हजुर
त्यस्तै जनजनमा आवाज पुगाउनको लागि हामीले लाउड स्पिकर छापलाई लिएको कि हामी त्यहाँसम्म जसको आवाज छैन त्यसको आवाज बनेर हामी बनौँ भनेर त्यो हिसाबले हामीले गरेको हो।
हजुर हजुर।
र हाम्रो चाहिँ पार्टीको मेन एजेन्डै हो कि हाम्रो पब्लिकमा जो आजसम्म सत्तामा भए तापनि, जो भए पनि जुन पब्लिकलाई जुन एउटा डेभलपमेन्टको अनुभूति हुनुपर्थ्यो, जुन एउटा कामको अनुभूति हुनुपर्थ्यो, त्यो नभएर मान्छेलाई चाहिँ अब कसरी अनुभूति हुन्छ भने त्यतातिर हाम्रो मेन फोकस छ र त्यतातिर हामी मेन फोकस राखेर काम पनि गर्नेछौँ र जनताको अपेक्षा अनुसारको काम गर्नेछौँ, न कि हामी आफ्नो हिसाबले अब जितेर आइसकेका छौँ, अब कुर्सी पाइसकेका छ, अब 5 वर्ष जे गर्दा पनि हुन्छ भनेर त्यस्तो छैन कि जनताको के रिक्वायरमेन्ट हो, उहाँहरूको के डिमान्ड छ, के उहाँहरूको अप्ठ्यारा छन्, ती अप्ठ्यारामा बसेर हामी उहाँहरूको साथमा साथ बसेर हामीले काम गर्नेछौँ।
यो कुरा त 30 वर्षदेखि हरेक पार्टीका हरेक नेताले भन्ने कुरा हो होइन?
एकदम
हामी जनताकै लागि काम गर्ने हो, हामीले जनताकै लागि चुनाव लडेको हो, जितेर आएपछि तपाईँहरूकै काम गर्ने हो, विकास, सुशासन, अब के के हुन्छ सबै बाचा हुन्छ नि त।
होइन होइन होइन, यसमा
अब यहाँहरूले पनि त्यही नै भनिरहनु भएको छ। यसलाई यथार्थमा बदल्न कतिको सम्भव देख्नुहुन्छ?
होइन, त्यसका एकदम त्यसकारण चाहिँ आजसम्म विगतमा जुन पार्टीहरूले जुन एजेन्डा, मैले अघि पनि भने कि जुन पार्टीहरू आफ्नो आफ्नो एजेन्डा लिएर जुन यही एजेन्डाहरू गएर त्यहाँ दिएर फिल्डबाट मत लिएर आएका छन् र आइसके पछाडि फेरि फर्केर नगएको स्थिति पनि छन्।
अब त्यतातर्फ अलिकता कुरा गरौँ। हजुर
अहिले देशमा त्यो स्थितिहरू हेर्दा हेर्दै अहिले हेर्नुहुन्छ देशमा ठुला ठुला पार्टी रहँदा रहँदै यो सानो पार्टीहरूको पनि जन्म अहिले नयाँ जन्म भएको छ र यही अपेक्षा भयो भने ती पार्टीहरू, ठुला ठुला पार्टीहरू एक दिन यहाँ हाम्रो जुन सङ्ख्यामा छ त्यो सङ्ख्यामा पुग्नेछ र हामीले जुन एउटा एजेन्डा लिएर गएका छौँ कि हामी सही माइनेमा जनताको जुन मत लिएर आएछौँ त्यही मत अनुसार हामीले आफ्नो ड्युटी गर्नुपर्छ र हाम्रो दिनुपर्ने सर्भिस डेलिभरी जुन छ त्यो हामी जनताको बिचमा गएर दिनुपर्छ, नभए हामीसँग एक्सक्युज गर्ने मौका छैन। अहिलेको समयमा जनता पहिलाको जस्तो जनता भएन कि अब जुन पनि घटना भए पछाडि नेक्स्ट डे अथवा बेलुका अथवा 12 बजीको न्युजमा सुनेर हामी बुझ्न सकिन्छ। अहिलेको जनता हातमा 5G 4G लिएर जहिले पनि घुमिहुन्छ र दुनियाँमा के घटना भयो, के नयाँ नौलो आयो, के कसले राम्रो काम गर्यो, कसले नराम्रो काम गर्यो, विदिन 5 मिनट्समा उसले आफ्नो हातबाट हेरिरहेछ भन्दाखेरि हामीसँग त्यो एक्सक्युज गर्ने मौकै छैन।
हजुर
न त हामीसँग यो छ कि हामीले जनतालाई बाचा गरेर आइसकेका छौँ, अब नगरे पनि अब हामीले सुख गरेर पनि छैन। र यो हजुरलाई जानकारी गराउन चाहन्छु, हाम्रो पार्टीमा एउटा विधानमा एउटा यो पनि छ कि राइट टु रिकलको एउटा अप्सन राखेका छौँ कि जनताको बिचमा जितेर आइसके पछाडि केही न केही दिन पछाडि जनताको बिचमा गएर फेरि हामीले म्यान्डेट लिनै पर्छ र त्यही म्यान्डेट अनुसार हामीले काम सही गरेका छौँ कि गलत गरेका छौँ त्यसको परीक्षण जनताकै बिचमा हुन्छ भनेर यो हाम्रो बिचमा हामी आफ्नो पार्टीको सिद्धान्तमा पनि ल्याएका छौँ र यही अनुरूप हामीले काम पनि गर्न चाहन्छौँ। र हजुरहरू ढुक्क भएर बस्नुहोस् कि विगतमा 2007 सालदेखि जुन पार्टीहरूले गरिरहेको जुन असन्तुष्टि जनताको बिचमा छ त्यो असन्तुष्टि हामी हाम्रो पार्टीबाट हुनेवाला छैन। हामी जनताको बिचमा जनमतको कदर गरेर काम गर्नेछौँ।
तपाईँको क्षेत्रमा नि जहाँबाट जितेर आउनुभयो त्यहाँ के समस्या चाहिँ प्रमुख समस्या हो जनताको लागि, चाहिँ मुख्य समस्या के छ?
हजुर,
रोजगार हो कि स्वास्थ्यको कुरा हो कि अब विभेदका कुराहरू छन् तिनीहरू हुन् कि के कस्तो खालको समस्या चाहिँ प्रमुख समस्या छ?
अब हेर्नुहुन्छ भने समग्र मधेस प्रदेशकै समस्या त्यही हो र मधेस प्रदेशका समग्र मधेस प्रदेशका समस्यालाई साथ लिँदै हाम्रो क्षेत्रको पनि समस्या लगभग लगभग त्यही हो। र त्यसमा अझै पनि के छ कि हाम्रो क्षेत्र अलिकति सप्तरीको भित्री मधेस भेगमा छ र त्यसमा चाहिँ तपाईँको वर्षेनी वर्षायाममा बाढीको पनि त्यतिकै प्रभाव छ, त्यतिकै उसमा बाढीबाट प्रभावित जनताहरू हुन्छन्।
हजुर।
त्यस्तै गर्मीको समयमा तपाईँको त्यतिकै आगलगीको समस्या हुन्छन्। त्यस्तै अहिले चिसो याम जस्तै बढ्दै गइरहेछ, त्यहाँ चाहिँ अब तपाईँको चिसोबाट पनि कठिन समस्याहरू छ, शीतलहरको पनि अब नदीहरू नजिकमा कोशी नदी, खारो नदीहरू, ठुला ठुला नदीहरू भएको हुनाले र लो ल्यान्ड भएको हुनाले त्यहाँ शीतलहरको एकदम अत्यधिक प्रभाव हुन्छ।
शीतलहरहरू। हजुर।
त्यस्तै वर्षायाममा चाहिँ लाइटनिङको पनि प्रत्येक साल लाइटनिङबाट केस भइरहेछ। त्यही समस्याहरू थप अझै समस्या छ। त्यस बिचमा अझै तपाईँको शिक्षा, स्वास्थ्य, खानेपानी अनि बेरोजगारीका समस्याहरू, यो समस्याहरूको हेर्नुहुन्छ भने च्याङै समस्याकै समस्याको च्याङ छ र त्यो समस्याहरू कसरी समाधान हुन्छ भनेर त्यतातिर हामी फोकस भएर एउटा एउटा समस्या कसरी सल्टाउँदै जाने, किनकि अब सबै समस्या एकैचोटि सर्ट आउट हुँदैन। त्यस कारण चाहिँ हाम्रो मेन फोकस दुई तिनवटा कुरोमा छ।
हजुर।
फर्स्ट हाम्रो शिक्षालाई, जुन शिक्षाको स्तर आजसम्म एकदम एक समय थियो कि सप्तरी जिल्ला शिक्षित जिल्लाहरूमध्येमा आउँथ्यो र त्यो सप्तरी जिल्लामा हाम्रा क्षेत्र पनि अब्बल पोजिसनमा थिए र आजको डेटमा सप्तरीको शिक्षा हेर्नुहुन्छ भने एकदम खस्किसकेको स्थिति छ।
हजुर। हो।
त्यसलाई चाहिँ कसरी हामी क्वालिटी एजुकेसनलाई बढाउने त्यतातिर फोकस गरेका छौँ। अर्को हाम्रो किसानहरूको जुन समस्या छ त्यो किसानहरूको समस्यालाई कसरी हामीले एड्रेस गर्न सक्छौँ, कसरी केन्द्र सरकारबाट होस् अथवा प्रदेश सरकारबाट होस्, त्यहाँबाट उहाँहरूको समस्या खाद, बिउ, मलको समस्या अनि तपाईँको बिउको समस्या, त्यस पछाडि तपाईँको सिँचाइको समस्या, यावत समस्याहरूलाई उहाँहरूको कुनै खासै डिमान्ड पनि छैन। उहाँहरूको यो समस्या पहिला बिउ, बिजन, खाद, पानीको हुनुपर्यो र त्यस पछाडि प्रोडक्सन भएका धान होस् अथवा गेहूँ होस्, त्यसलाई चाहिँ सरकारले आजसम्म समर्थक मूल्य नतोकेर जुन आजसम्म बिचौलियाले जुन खाइरहेछ त्यो बिचौलियाको अन्त गर्नु पर्यो र समर्थक मूल्य थपेर किसानलाई चाहिँ अलिकति जीवित हुने हिसाबले आजको डेटमा किसानको लागत कस्ट बढी भइरहेछ र प्रोडक्सन भए पछाडि जुन धान उत्पादन भइरहेछ त्यसको कस्ट पाउँदाखेरि कम भइरहेछ भने लसमा गएर उहाँहरू काम गरिराख्नु भएको छ। त्यस्तै कुनै बिजनेस हाउसले लसमा गएर त्यो फ्याक्ट्री चलाउन सक्छ, त्यो 1 महिना, 2 महिना, 4 महिनामा उसको टाट पल्टिन्छ। तर किसानको टाट पल्टिरहेछ त्यो कोही हेर्नेवाला छैन। उसको प्रोडक्सन कस्ट दिनहुँ बढ्दै गइरहेछ, एकदम ऱ्यापिड हिसाबले बढ्दै गइरहेछ र आउनुपर्ने पैसा चाहिँ कम भइरहेछ, उब्जाउ कम भइरहेछ। अहिलेको समयमा हेर्नुहोस् तपाईँ, गेहूँ छर्ने समय छ, किसान दिनहुँ सैकडौँ फोन आइरहेछ र त्यहाँ चाहिँ खाद नपाएर जुन 2500 रुपियाँमा पाउनुपर्ने खाद त्यो 5000, 4500, 4000 रुपियाँमा पाइरहेछ भन्दाखेरि यो खाद कसले गरिदिने हो? यो खाद त केन्द्र सरकारबाट चाहिँ हामी जबसम्म अब कहाँबाट कुन माध्यमबाट खाद ल्याउने हो त्यो जनता बुझ्दैन। जनतालाई एउटै कुरो चाहियो, मैले पैसा तिरिरहेको छु, मलाई सुपथ मूल्यमा सरकारले खाद उपलब्ध गराइदिने हो।
हजुर।
अब तपाईँ चाहिँ हेलिकप्टरमा ल्याउनुहोस्, या जेट प्लेनबाट ल्याउनुहोस् अथवा चाहिँ तपाईँ चाहिँ सिपबाट ल्याउनुहोस्।
हजुर, यी त भए समस्याका कुरा, वर्षौँदेखि भोग्दै आएको त्यो क्षेत्रका जनताले भोग्दै आएको कुरा भयो।
त्यो हजुर हजुर
प्राकृतिक विपद आफ्नो ठाउँमा छ र सामाजिक विपद आफ्नो ठाउँमा छ होइन, यी त देखिँदै भोगिँदै आएका कुरा भए।
हजुर हजुर हजुर
हामीले त अब समाधान खोजेको हो नि त, तपाईँहरूसँग पनि जादुको छडी त पक्कै छैन जुन चाहिँ छुनासाथ छुमन्तर सब समस्या समाधान होस् भनेर।
छैन छैन, हुँदैन हुँदैन,
तर पनि प्राथमिकतामा राख्दाखेरि चाहिँ यहाँहरूले पहिलो प्राथमिकता प्राकृतिक प्रकोप न्यूनीकरणलाई राख्नुहुन्छ अथवा सँगसँगै लानुहुन्छ दुईटालाई, र कतिको सहज देख्नुहुन्छ?
6 होइन होइन
जस्तै अहिले भर्खर मलकै कुरा गर्नुभयो होइन, अब मल खादको कुराहरू कतिको सहज देख्नुहुन्छ? गर्छु त भनेर आउनुभयो होइन, अब कतिको सहज देख्नुहुन्छ?
हजुर
वर्षौँदेखि उठेको समस्या यो होइन।
होइन। आज त हेर्नुहोस्, हामी एकदम चुनावको बेलामा किसानहरूलाई बोलेर आएको छौँ र विपक्षी पार्टीका नेताजीहरूले पनि अब यसमा कटाक्ष गर्दै हुनुहुन्छ। हिजोसम्म उहाँकै पार्टी कृषि मन्त्री हुँदाखेरि उहाँले त्यो कटाक्ष निकाल्नु भएन, उहाँले यो कुरो भन्नु भएन कि हाम्रो किसानलाई पाउनुपर्ने खाद कहाँबाट आउँछ र हाम्रो रिक्वायरमेन्ट देशलाई कति रिक्वायरमेन्ट हो र त्यसलाई कसरी पुरा गर्न सकिन्छ भने त्यो कहिले पनि बोल्नु भएन।
हजुर।
उहाँहरूको मैले एकदम ठुलो नेताहरूको मैले हिजो अस्ति सुनेको उहाँहरूको कहिले आएन। तर उहाँहरूको अहिले के भन्दै हुनुहुन्थ्यो कि खाद कहाँबाट दिने, डाक्टर सीके राउत खाद कहाँबाट दिने भने पछाडि हामी त खाद दिँदैनौँ, दिनुपर्ने त नेपाल सरकारकै माध्यमबाट हो, त्यो कृषि मन्त्रालयकै थ्रु आउँछ र त्यो कृषि मन्त्रालय अब G2G मार्फत किन्नु पर्यो कि कताबाट किन्नु पर्यो, त्यो त कृषि एग्रिकल्चर डिपार्टमेन्ट हो।
हजुर। हो, हो, हजुर।
हाम्रो भनाइ एउटै कुरो हो कि हामी त्यसको लागि दिन रात पहल गर्छौँ, चाहे त्यो सङ्घीय कृषि कार्यालय होस्, चाहे डेलिगेसन प्रधानमन्त्रीजी नजिक जानु पर्यो कि हाउसमा कुरो उठाउनु पर्यो, त्यसमा हामी निरन्तर कुरो उठाएर कि जसरी भए पनि हाम्रा नेपालका सम्पूर्ण किसानलाई सोहले दरमा जुन नेपाल सरकारको दर रेट हो त्यो दर रेटमा सबैलाई पाएको आवश्यकता अनुसारको खाद पुगोस्, हाम्रो एउटा त्यो माग हो। जुन हजुरले प्राथमिकताको कुरो भन्नुभयो, डिजास्टर एउटा ठुलो ऊ हो, डिजास्टर म्यानेजमेन्ट टिमले हेर्छ र हाम्रो पनि पहल कहाँ गर्नुपर्छ त्यो डिजास्टर म्यानेजमेन्टलाई हामी पहल गर्छौँ र त्यहाँ समन्वय गरेर डिजास्टरको पार्टमा हेर्ने हो। किनभने डिजास्टरलाई मध्यनजर नगरिकन हामीले गयो भने त्यही सडकबाट आज बनायो, अर्कोचोटि बाढी आउँदाखेरि त्यसलाई भत्काएर लगिहाल्छ भने त्यो बनाएको नबनाएको कुनै मतलबै भएन।
हजुर। हो, अर्थै भएन। हजुर।
त्यसकारण चाहिँ हामी डिजास्टरलाई मध्यनजर राख्दै हाम्रो चाहिँ कतै कुनै निर्माण कार्यहरू भइरहेछ भने त्यो डिजास्टर एस्पेक्टबाट हेर्दै त्यहाँ कतिको प्रभाव परिरहेछ र त्यसको के सल्युसन निकाल्नुपर्छ त्यो हिसाबले हामीले गर्नुपर्छ। र खास गरी हाम्रो मेजर फोकस चाहिँ शिक्षा, स्वास्थ्य र कृषि, यो अनि त्यस पछाडि बेरोजगारी समस्या समाधान कसरी, शिक्षामा राम्ररी भयो भने बेरोजगारीको पनि समस्या त्यही भएर बिस्तारै बिस्तारै सर्ट आउट हुँदै जान्छ। र हामी शिक्षामा चाहिँ अब 9, 10, 11, 12 बाटै चाहिँ प्राविधिक कम्तीमा प्रत्येक हाई स्कुलमा प्राविधिक शिक्षा हुनु पर्यो, जीविका उपार्जन गर्ने, अब त्यो केही सिकेर त्यहीँबाट केही गर्न सक्यो भने +2 सम्म जाँदा जाँदा ऊ एउटा कुनै न कुनै सिपमा सम्पन्न हुन्छ र उसले हायर एजुकेसन गर्न चाह्यो भने हायर एजुकेसन गर्न चाहन्छ र उसले आफ्नो पकेटको सिड मनीको हिसाबले, पकेट मनीको हिसाबले केही काम गर्न खोज्यो भने उसले बेरोजगारीको समस्या त्यहीँबाट समाधान गरेर आफ्नो घर परिवारको पनि आशा नहेरिकन उसले आफ्नो हायर एजुकेसन पनि गर्न सक्छ र पार्ट टाइम जब पनि गरेर, किनभने उसँग आफै सिप हुन्छ र उसले त्यही फिल्डमा आफ्नो भविष्य हेरेको छ भने त्यही फिल्डमा आफ्नो भविष्य हेर्न पनि सक्छ। इन केस हाम्रो जुन नेपालको अहिले जुन ट्रेन्ड चलिरहेछ विदेशै खालि जानुपर्ने, त्यो ट्रेन्डमा पनि हाम्रो 3वटा जुन नन टेक्निकल लेबर गइरहेछ त्यस बराबर एउटा टेक्निकल लेबर गयो भने त्योभन्दा बढी पैसा ल्याउँछ मेरो विचारमा।
हजुर।
त हामीले लेबरै पठाइराख्नु परिरहेछ भने त्यो लेबर नपठाइकन टेक्निकल लेबर पठाउन, हामी एउटा जनशक्तिबाट 3वटा जनशक्तिको स्यालेरी आउँछ भने हामी देशमा रेभिडेन्स आइरहेछ भने त्यसैमा रमाइरहेछौँ। हाम्रो देशमा प्राइम मिनिस्टरदेखि लिएर हरेक मन्त्रीदेखि लिएर हामी देश नै रेभिडेन्समा चलिरहेछौँ, खुसी बनाइरहेछौँ। त्यहाँ विदेशबाट कति लास आइरहेछ त्यसमा दुखी छैनौँ हामी।
त्यही गर्नुपर्ने छ भने हामी टेक्निकल लेभल म्यान पावर पठाउन।
तपाईँले हजुर हजुर तपाईँले यति धेरै कुराहरू भन्नुभयो जुन चाहिँ कि आफ्नो क्षेत्रका जनताको चाहिँ स्तरोन्नति, जीवन स्तर उकास्ने को लागि यो यो गर्छौँ भनेर भनिरहँदा कतिको सम्भव देख्नुहुन्छ?
हजुर,
सङ्घमा 6 सिट छ, प्रदेशमा 13 छ। यस्तो स्थितिमा तपाईँहरूले भनेका कुरा लागू गराउनलाई सरकारमा गएर पनि कतिको सम्भव देख्नुहुन्छ?
होइन, हेर्नुहोस्, यो नम्बर होइन, नम्बर मेरो विचारमा नम्बर म्याटर गर्दैन।
एकलौटी सरकार हुँदाखेरि त गाह्रो जस्तो देखिने कुरा।
नम्बर म्याटर कहाँ गर्छ भने नम्बर तपाईँको बहुमत पास गर्नुपर्ने, केही गर्नुपर्ने, त्यहाँ नम्बर आदि आत्मविश्वासका साथ आदि हामीले काम गर्न गऱ्यो भने र राज्य सरकार जोसुकै राज्य सरकार बसोस्, या त्यो राज्य सरकारमा हामी पनि प्रतिनिधि हुन सक्छौँ अथवा विपक्षमा पनि बसेर गर्न सकिन्छ भने त्यहाँका इमान्दारीपूर्वक गरियो भने हामीले अब जतिकै मान्नुहोस् प्रदेश सरकारमा 107 जनाको प्रतिनिधित्व छ भने 107 जना त सरकारमा जाँदैन, तर सबै 107 जना मान्यजीहरू जुन आउनुभएको छ सबैको आफ्नो आफ्नो केही न केही दायित्व छ। त्यो दायित्व अनुसारले उहाँको काम हुनु पर्यो, राज्यबाट चाहिँ हुनु पर्यो। अब त्यहाँ चाहिँ हेर्दाखेरि यो यो पार्टीको हो, यो यो पार्टीको हो, यसको एजेन्डा, यसको काम हुनु हुँदैन भन्ने त्यो त राज्यको एउटा सही संरचना भएन। मेरो विचारले राज्य सरकारमा जोसुकै गए पनि सही काम छ भने त्यहाँबाट स्वस्फूर्त त्यहाँ माग भए अनुसार काम हुनु पर्यो, सर्भिस डेलिभरी राम्ररी जानु पर्यो। त्यहाँबाट गएको छैन भने त्यहाँ हामीले खबरदारी गर्नेछौँ, त्यहाँ जोरदार खबरदारी हामी गर्छौँ। त्यसकारण मैले के भने कि हाम्रो नम्बर म्याटर गर्दैन। अहिलेको समयमा हामीलाई जे नम्बर पाएको छौँ, चाहे सङ्घमा 6वटा नम्बर होस् अथवा मध्य प्रदेशमा 13वटा होस् अथवा लुम्बिनी प्रदेशमा 3वटा होस्, त्यो नम्बर त्यही नम्बरबाट हामीले जनताको बिचमा जुन बाचा गरेर आएको छौँ त्यही बाचा अनुसार हामीले काम गर्नेछौँ र त्यो काम गरिसके पछाडि हामीले पक्कै त्यही अनुरूप काम गर्यो भने आउँदो चुनावसम्म हाम्रो 1 नम्बरको पार्टी भएर उब्रिन्छ भनेर त्यो आशा र विश्वास छ। र कम्तीमा 1 नम्बर होस् अथवा 2 नम्बर होस् त्यो त पछिको कुरो हो। एटलिस्ट हामीले बाचा गरेर आएको जनतालाई त हामी पुनः गएर अनुहार त हेराउन सकिन्छ। त्यसमा निर्धक्क भएर हामीले भनेको कुरो हामी सरकारमा गए पनि नगए पनि हामीले आफ्नो प्रयासबाट, हाम्रो आफ्नो पहलबाट यतिसम्म त गरियो भनेर त्यो एटलिस्ट जनतालाई त्यही चाहिएको हो, नाकि भएर
भनेपछि अर्को पटक यहाँहरू फेरि चुनावमा जाने बेलामा चाहिँ अहिले उठेका जुन जनताको मागहरू छन् नि, हामीलाई यो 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 छैन भन्ने, ती चाहिँ सम्बोधन गर्नेछौँ र केही हदसम्म केही माग पुरा पनि गर्नेछौँ भन्ने खालको आत्मविश्वास छ तपाईँहरूलाई, होइन?
हामी एउटै एकदम कि हामी जनतासँग जुन बाचा गरेर आएछौँ त्यो बाचा अनुरूप हामी जनताको मुख अगाडि जाँदाखेरि हामी आफ्नो सर चाहिँ तल झुकाएर आँखामा आँखा नमिलाइकन चुपचाप भाग्ने काम नहोस् कि हामी public to eye to eye contact हुनु पर्यो।
अहिलेसम्म नि हजुर।
हामीले गरेको काम उहाँहरूलाई बुझ्नु पर्यो र उहाँहरूको जुन डिमान्ड छ त्यो हामीले गरेको उहाँहरूलाई अनुभूति हुनु पर्यो भनेर त्यो हिसाबले हामी गर्नेछौँ।
यहाँले भन्नुभयो नि शिक्षामा पहिले सप्तरी क्षेत्र अब्बल थियो, कस्तो कत्रो डक्टरहरू त्यहीँबाट, राजनीतिज्ञहरू त्यतैबाट, होइन?
अब्बल थियो, अब्बल थियो। तपाईँ हेर्नुहोस् न, म्याक्सिमम् पहाडको सबै टिचरहरू एटलिस्ट म्याथ र साइन्सका त टिचरहरू तराईकै मुलको हुन्थ्यो, म्याक्सिमम् त्यसमा सप्तरीकै हुन्थ्यो।
हजुर हजुर हो।
तपाईँ जुनसुकै पहाडमा हेर्नुहोस् भनेर। तर आजको स्थितिमा यस्तो
कि किन यो दिन किन आयो?
यसमा चाहिँ धेरै ठुलो षड्यन्त्र छ हजुरको।
किनभने तलबाट माथि पो उठ्दै जानुपर्ने त होइन, माथिबाट तलै जानुपर्ने स्थिति चाहिँ किन आयो? शिक्षामा हरेक क्षेत्रमा, तराई क्षेत्रमा चाहिँ यो अवस्था किन आयो होला?
यसमा मेरो बुझाइ
दल बनाउने अनि हामीलाई विभेद भयो भन्ने, अनि मिल्ने एउटा दल खोल्ने, अनि त्यहाँबाट सत्तामा जाने बेलामा फेरि फुट्ने, चारवटा दल बन्ने, त्यही एउटा, यसमा यो प्रवृत्ति चाहिँ कतिको कारक मान्नुहुन्छ?
सेन्ट्रलबाट चाहिँ
अरू कारण त छँदैछन्, होइन?
होइन, यो कारण चाहिँ एउटा बेग्लै कारण हो।
हजुर।
त्यसबाट चाहिँ तपाईँको दल फुटिया छ, यो बनिया छ। हेर्नुहोस्, खास गरी हामीले हेर्ने यहाँबाट जुन हेर्ने नजरिया जुन छ नि, यो नजरियालाई चेन्ज गर्नुपर्छ।
केन्द्रबाट।
केन्द्रबाट हेर्ने नजरिया यसमा के छ कि अहिले पनि हामीलाई मधेसवादी दललाई चाहे जोसुकै दल होस् त्यसमा लाञ्छना लगाएकै हो।
हजुर।
हामीले भनेको छ सधैँ सत्तामा गएको हो, तपाईँहरू पार्टी फुटाएकै हो, तपाईँहरू यो गरेकै हो, यत्रो चारवटा दल भएकै हो। आखिर यो देशको आधी जनसङ्ख्या कहाँको? मधेसकै हो र आधी जनसङ्ख्या पहाडको।
हजुर।
र आधी जनसङ्ख्या भलै भौगोलिक रूपमा हामीले थोरै कमै छौँ, तर जनसङ्ख्या वाइज त हामीले त 50 छौँ नि। तर दल हाम्रो कतिवटा छ? 3 देखि 4वटा। पहाडको दल हेर्नुहोस् त कतिवटा छ, यो निर्वाचन आयोगमा दर्ता हेर्नुहोस् त कतिवटा दल छ, त्यसमा मधेसको प्रतिनिधित्व गर्ने कतिवटा छ र पहाडको प्रतिनिधित्व गर्ने कतिवटा छ। तर लान्छना हामीलाई लागेको हुन्छ। दल सेन्ट्रल पार्टीको दल फुट्दैन। हिजै अस्तिसम्म नेकपा, एमाले, माओवादी सबै मिलेर एउटा दल बनेको होइन, जनताले 2/3 बहुमत दिएको होइन।
हजुर,
तर त्यही दल फुट्दाखेरि फेरि त्यहाँबाट नेकपा एस फुट्दाखेरि त्यहाँ त्यो दाग लाग्दैन, छैन, लाग्दैन।
दाग लागेछ उहाँहरूलाई पनि, गाली पनि खानु भएको छ, त्यस्तो भएकै छैन भन्ने होइन।
तर होइन, तर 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 के छ कि भन्दाखेरि अब 5% उहाँहरूलाई भन्ने, 95% हामी माथि दाग लाग्ने, त्यो एउटा प्रवृत्ति, एउटा यो हेराइको दृष्टिकोण मलाई कतै न कतै चित्त नबुझ्दो र मलाई चाहिँ यो यसमा चित्त पक्कै नबुझेको हो मलाई चाहिँ। र त्यहाँ हामीले प्रतिनिधित्व गरिरहेछौँ, त्यहाँका इस्युमा, त्यहाँका समस्यामा आखिर विभेद नभएको भए किन उठ्थ्यो? बिना आगो लागेर त्यहाँ धुवाँ आउँछ? कहिले पनि आउँदैन। आगो जबसम्म लाग्दैन त्यहाँ धुवाँ आउँदैन। त्यस कारण जबसम्म त्यहाँ विभेद भएको छैन भने त्यहाँबाट त्यो गन्ध आउँदैन। त्यो विभेद भएको छ, त्यो स्वीकार्नु पनि पर्छ। र त्यसका लागि हामीले आजसम्म भएका विभिन्न किसिमका दलहरूको योगदान नभएको होइन। विगतका भएका दलहरूले आफ्नो ठुलो उपस्थिति हेराइयो, आफ्नो ठुलो माग राख्यो र यहाँबाट जुन हुनुपर्ने, यहाँबाट जुन माग संशोधन भएको छ विगतमा अथवा जुन एग्रिमेन्ट भएको छ, राज्य सत्ताले त्यसमा इमान्दारीपूर्वक गरेका छैन। त्यसकै उपज आज नागरिकता विधेयक पनि लट्किया छ र त्यसकै कारण चाहिँ विभिन्न विधेयकहरू चाहिँ तपाईँको केही पास पनि भएको छ, केही अधिकार पाएको पनि छ र केही अधिकार बाँकी पनि छ लिनको लागि। त्यो एउटा अधिकारको पाटो भयो। अर्को पाटो चाहिँ हाम्रो डेभलपमेन्टको जुन भन्नुभयो शिक्षा किन खस्किएको हो, यसमा चाहिँ त्यो दलहरू फुटेर त्यो उतातिर जोर घटाउमा लाग्यो, उहाँहरूको आफ्नो ध्यान पुगेन, शिक्षामा हेर्नुपर्ने, क्लोजली हेर्नुपर्ने त्यतातिर गएन ध्यान, त्यो पनि एउटा पार्ट हो। तर मैले बुझेअनुसार, मैले एनालाइसिस गरे अनुसार केन्द्रबाट हेर्ने दृष्टिकोणै फरक भएको हुनाले त्यहाँ हाम्रो चाहिँ यस्तो भयो। किनभने तत्कालीन त्यतिखेर शिक्षा अधिकारी बस्थ्यो, जिल्ला शिक्षा कन्ट्रोल हुन्थ्यो, काठमाडौँ क्षेत्रीय शिक्षा कार्यालय हुन्थ्यो र सेन्ट्रल, यो दुईटा जहिले पनि माथिको कन्ट्रोलमा हुन्थ्यो र जिल्ला शिक्षामा पनि म्याक्सिमम माथिकै कन्ट्रोलबाट चाहिँ चल्ने हुन्थ्यो। र त्यहाँ चाहिँ विभिन्न किसिमका योजनाबद्ध हिसाबले त्यो शिक्षामा चाहिँ तल झार्नेको लागि प्लानिङ भयो, जे जे भयो, पैसाको चलखेल भयो अथवा चिट को प्रविधि ल्यायो। कसले ल्यायो त्यो चिटिङ गराउने? त्यहाँका लोकल टिचरले गराएको हो कि तत्कालीन शिक्षा अधिकारीहरू जो जो बस्या त्यो एउटा केन्द्राध्यक्ष बनाउनको लागि 25-25, 50-50 हजार रुपियाँ डिमान्ड गरेर त्यो केन्द्राध्यक्षबाट चाहिँ लिने अनि केन्द्राध्यक्ष बनाउने, अनि त्यो केन्द्राध्यक्षले चाहिँ त्यहाँ लोकल टिचरहरूलाई चाहिँ भित्र बनाएर फ्ल्याप बनाउन सिस्टम लगाएर अनि विद्यार्थीबाट पैसा उठाउने, त्यो ट्रेन्ड कसले बसाएको हो? त्यो त माथिबाटै कतै न कतै च्यानलको पैसा खाएको हो। त्यो एउटा ट्रेन्ड बस्यो। अर्को कुरो अहिले म स्थानीय तहको मेयर भएर पनि चलाउँदाखेरि मैले अनुभूति गर्दाखेरि मेरै पालिकामा 17वटा सरकारी स्कुल छ, त्यसमा 4वटा हाई स्कुल छ। त्यो 4वटै हाई स्कुलको तपाईँ विद्यार्थीको डाटा हेर्नुहुन्छ भने 8, 9, 10 कक्षामा तपाईँको 150 भन्दा तल विद्यार्थी छैन। त्यो 150 भाइ बहिनीमा तपाईँको 60% हाम्रो गर्ल्सको प्रतिनिधित्व छ, 40% मात्रै बोइजको प्रतिनिधित्व छ। त्यो गर्ल्सको प्रतिनिधित्वमा चाहिँ तपाईँको अब 100, 150 विद्यार्थी छ भने कक्षा कोठा त्यहाँ एउटा छ। त्यो 150 विद्यार्थी एउटा कक्षा कोठामा कसरी अट्छ? एउटा क्वेसन। अर्को त्यहाँ तपाईँको सेक्सनै फुटाउनु पर्यो भने फिल्डमै गएर बसाउनु पर्यो पढाउनको लागि, एकछिन म फिल्डमै बसाएर पढाउन सकिन्छ अथवा छाप्रै बनाएर पढाउन सकिन्छ भने कक्षा कोठा हामी म्यानेज गरौँला, पालमै गरौँला, तर त्यो पढाउने टिचर त चाहियो नि त।
हजुर,
त्यो टिचरै छैन। अब कक्षा 10 क्लाससम्म पढाइ भइरहेछ, त्यहाँ 7वटा टिचर छ। कक्षा 8 क्लाससम्म जुन स्कुल चलिरहेछ त्यहाँ 5वटा टिचर छ। जो कक्षा 5 सम्म स्कुल चलिरहेछ त्यहाँ 2टा 3टा टिचर छ।
भनेपछि त
यस्तो पनि एउटा स्कुल छ मेरै क्षेत्रमा, तपाईँको छिन्मस्ता गाउँपालिकाको लोखरम वार्ड नम्बर 1 लोखरम पर्छ, त्यहाँ एउटा सी टोल भन्ने छ एउटा टोल, त्यहाँ कक्षा 5 क्लाससम्म स्कुल छ र त्यहाँ जुन एउटा मात्रै प्रिन्सिपल छ, न त पिउन छ न त त्यहाँ अरू कुनै टिचर छ, आफै स्कुल खोल्ने आफै विद्यार्थीलाई गराउने, एकछिन पढाउँछ अनि जान्छ घर बस्छ। किनभने त्यसो कसरी शिक्षा ग्रहण
भनेपछि स्थिति एक किसिमले यहाँले अहिले भन्नुभयो सुन्दाखेरि त भताभुङ्ग जस्तो नै स्थिति छ।
भताभङ्गी छ
तपाईँहरूले अब काम गर्न थालेपछि निश्चय पनि शिक्षाको कुरा गर्दाखेरि यी सबै जिरोबाट नै अब फेरि सुरु गर्नुपर्ने स्थिति आयो।
एकदम एकदम एकदम
समग्रमा एउटा समुदाय, निश्चित समुदायलाई मात्रै समेटेर लाँदाखेरि फेरि तराईमा त तराई मूलका मानिस मात्रै होइन, पहाडी समुदायका मानिस पनि हुनुहुन्छ होइन।
सबै।
सबैलाई समेटेर यदि लैजान सक्नुभयो भने चाहिँ निश्चय पनि यहाँलाई सफलता मिल्ला। अहिलेलाई हाम्रो समय यति नै रह्यो। यहाँको यो समयको लागि र संवादको लागि धेरै धन्यवाद र यहाँको कार्यकाल सफल रहोस्, हामी शुभकामना पनि व्यक्त गर्दछौँ।
धन्यवाद।
धन्यवाद।
हामीलाई पनि बोलाएर आफ्नो कुरो राख्ने मौका दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनमत पार्टीका तर्फबाट सप्तरी 2 कबाट मध्य प्रदेशका नवनिर्वाचित प्रदेश सभा सदस्य सतिश कुमार सिंह। अहिलेलाई विशेष संवाद यति नै। हामी तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते।